सब्स्क्राइब गर्नुहोस् All Nepali Trick and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ युट्युबको सब्स्क्राइबर र भ्यू बढाउने बारेमा। तपाईहरुले विभिन्न भिडियो देख्नु भएको होला, विभिन्न ट्रिकहरू देखाएको हुन्छ, तर तपाईले कुनै पनि ट्रिक गर्दा पनि युट्युबको भ्यू र सब्स्क्राइबर बढाउन सक्नुहुन्न। यसलाई तपाईहरुले युट्युबमा पनि एउटा सेटिङ दिएको छ, जुन सेटिङ तपाईले मिलाउनु भयो भने तपाईले अवश्य पनि युट्युबको भ्यू र सब्स्क्राइबर बढाउन सक्नुहुन्छ। यसको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो च्यानल ओपन गर्नुहोस्। तपाईले आफ्नो युट्युब च्यानल ओपन गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ भिडियो म्यानेजर भन्ने। तपाईले भिडियो म्यानेजरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईले एउटा अप्सन पाउनुहुन्छ भिडियोको एडिट भन्ने, तपाईले एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसबाट तपाईले विभिन्न सेटिङ गरेर तपाईले आफ्नो भिडियोको हुन्छ आफ्नो च्यानलको लागि। यसमा तपाईले खासै केही मिल्दैन राख्नु, तपाईले सानो सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले यसको तपाईको भएको सबै भिडियोमा सेटिङ गर्नुभयो भने तपाईको बेटर हुन्छ। मैले यहाँनिर मेरो अगाडिको भिडियोहरूमा प्रयास गरेको छु, पछिल्लो भिडियो मैले पनि बनाएको छु। तपाईलाई म एउटा भिडियो बनाएर देखाउँछु। जस्तै यहाँनिर एउटा भिडियो छ मेरो how to create a passport size photo in Photoshop CS6 भन्ने। तपाईँलाई म यस भिडियोमा त्यो सेटिङ गरेर देखाउँदैछु। तपाईँले पहिले आफ्नो कुन भिडियोमा लगाउने तपाईँले त्यो भिडियोलाई ओपन गरेर यहाँनिर एडिट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, जुन अप्सनमा तपाईँले सेटिङ मिलाएर आफ्नो भ्यू र सब्सक्राइबर बढाउन सक्नुहुन्छ। यहाँनिर छ तपाईँले देख्नुभएको छ तपाईँको भिडियो एडिट, यहाँनिर विभिन्न कुराहरू एडिट गर्न सक्नुहुन्छ आफ्नो भिडियोको। तर तपाईँले कुनै पनि कुरा टच गर्नु पर्दैन। यहाँनिर अरू अप्सनहरू तपाईँले यहाँनिर इन भिडियो एनिमेसन भनेको अप्सन छ। तपाईँले यसमा इन स्क्रिन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको इन स्क्रिन भन्ने अप्सन खुल्छ। तपाईँले यहाँनिर गर्ने भनेको के भन्दा तपाईँले जब तपाईँको भिडियो प्ले भइरहेको हुन्छ, तपाईँले जब तपाईँको भिडियो सक्नुभन्दा 20 सेकेन्ड अगाडि तपाईँको अरू भिडियोको एड तपाईँको भिडियोमा अटोमेटिक रूपमा आउने सिस्टमहरू बनाउन सक्नुहुन्छ। यो कारणले तपाईँहरूले भ्युज र सब्सक्राइबर बढाउन सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सनहरू छन्। तपाईँले यहाँ विभिन्न च्यानलहरू पनि देख्नुभएको होला। भिडियो सकिने बित्तिकै तपाईँहरूले अरू अरू च्यानलको भिडियोहरूको एड आउँछ अटोमेटिक रूपमा। तपाईँले त्यस्तो किसिमको आफ्नो पनि भिडियो बनाउन सक्नुहुन्छ। यसलाई तपाईँहरूले यहाँनिर विभिन्न अप्सन पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर छ भ्युज, यहाँनिर छ use template, input from video भनेको छ। तपाईँले भिडियो अप्सनबाट पनि इनपुट गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर विभिन्न टेम्प्लेटहरू पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर युज टेम्प्लेट भन्ने अप्सन छ। तपाईँ यसमा क्लिक गर्नुभयो भने विभिन्न किसिमको टेम्प्लेटहरू आउँछ। जस्तै 20 सेकेन्ड अगाडि भिडियो सक्नुभन्दा 20 सेकेन्ड अगाडि तपाईँले कस्तो किसिमको यहाँनिर एड आउने तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ। त्यहाँनिर छ एउटा अप्सन, यहाँ यो साइडमा एउटा भिडियो तपाईँको अरू भिडियो यहाँ आउँछ भनेर तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। भिडियोको एड आउँछ भनेर त्यो साइडमा टप लेभलमा, यता राइट एङ्गलको कर्नरमा, राइट एङ्गलको टपमा विभिन्न अप्सनहरू छन्। तपाईँले एकैपल्टमा दुईवटा पनि भिडियो लगाउन सक्नुहुन्छ यो साइजमा, अथवा तपाईँले यो एङ्गलमा तपाईँले लगाउन सक्नुहुन्छ। विभिन्न तपाईँले टेम्प्लेट युज गरेर पनि यसलाई बनाउन सक्नुहुन्छ। तर तपाईँलाई म डाइरेक्ट अप्सन बताउन गइरहेको छु। तपाईँ सबभन्दा पहिले यहाँनिर एउटा अप्सन छ एड एलिमेन्ट भन्ने, तपाईँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नु तपाईँले भिडियो ओर प्लेलिस्ट भनेर तपाईँले यहाँनिर भिडियो ल्याउन सक्नुहुन्छ आफ्नो प्लेलिस्टबाट। त्यहाँ तपाईँले अलरेडी तपाईँले युट्युबमा अपलोड गर्नुभएको भिडियोहरू तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ। यहाँनिर चाहिँ सब्सक्राइब भन्ने, तपाईँले सब्सक्राइबको लागि लोगो आफ्नो च्यानलको ल्याउन सक्नुहुन्छ। तपाईँले यहाँ अर्को तपाईँको च्यानल बाहेक अर्को च्यानल छ भने त्यो च्यानलको पनि तपाईँले प्रमोसन गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर छ एउटा लिङ्क, तपाईँले आफ्नो वेबसाइटको लिङ्क पनि यहाँनिर लगाउन सक्नुहुन्छ। तपाईँलाई म देखाउँदैछु पहिलो अप्सन भिडियो ओभर प्लेलिस्ट भन्ने, तपाईँले त्यहाँ क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर विभिन्न अप्सनहरू छन्। मोस्ट रिसेन्ट अपलोडेड भन्ने अप्सन छ एउटा, अर्को बेस्ट फर भ्युवर्स भन्ने छ, अर्को choose a video from playlist भन्ने। तपाईँले मोस्ट प्ले भएको भिडियोहरू गर्ने हो कि अथवा बेस्ट फर भ्युवर भन्ने गर्ने हो कि तपाईँले आफै अटोमेटिक छान्ने हो। यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ तिनवटा अप्सनबाट। यहाँनिर मैले choose a video or playlist भनेको छु, तपाईँले पनि छान्न सक्नुहुन्छ। यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै अर्को अप्सन खुल्छ। तपाईँले अब त्यो भिडियोको इन्डिकेसन जस्तै त्यो भिडियो सकिने बेलामा अरू भिडियोहरू कुनको चाहिँ एड आउट भनेर तपाईँ चाहनुहुन्छ, तपाईँले त्यो भिडियोहरू चाहिँ छान्न सक्नुहुन्छ। अस्ति मैले छानेको छु यो भिडियो एउटा, यसलाई मैले क्रिएट एलिमेन्ट गरेको छु। यो मेरो अब आइसकेको छ। तपाईँले अब मेरो भिडियो सकिनुभन्दा 20 सेकेन्ड अगाडि नै यो भिडियोहरू यहाँनिर यसरी एड देखाउँछ र भ्युवर्सहरूले यहाँनिर टपिक तपाईँको देख्ने बित्तिकै यो नयाँ भिडियो रहेछ भनेर क्लिक गरेर प्ले गर्ने हुन्छ। यसो गर्दा भ्यू बढ्छ भने भिडियो राम्रो तपाईँलाई लाग्यो भने मानिस सब्सक्राइबर पनि तपाईँको बढ्ने जान्छ। तपाईँले सबै यो सेटिङ सबै भिडियोमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ आफ्नो च्यानलको। मैले एउटा भिडियो मैले ल्याएको छु, अब अर्को पनि भिडियो ल्याउन चाहन्छु भने तपाईँले फेरि त्यही option add element video or playlist भन्ने अप्सन छ, क्रिएट भन्ने अप्सन, तपाईँले choose the video or playlist भन्ने अप्सन छ। तपाईँले अब अर्को भिडियो कुन ल्याउने हो त्यो पनि तपाईँले यहाँ छान्न सक्नुहुन्छ। जस्तै मैले पिडिएफ टु वर्ड कन्भर्टर भन्ने ल्याएको छु, यहाँ क्रिएट एलिमेन्ट गरौँ। यहाँ गर्ने बित्तिकै फेरि त्यो भिडियो पनि यहाँनिर एड हुन्छ। तपाईँले यसलाई ड्र्याग गरेर ल्याउन सक्नुहुन्छ यो कुनामा, अथवा तपाईँले यसलाई यहाँ तल पनि राख्न सक्नुहुन्छ। तपाईँले अब इच्छा परे अनुसारको ठाउँमा राख्न सक्नुहुन्छ। तपाईँ अर्को पनि भिडियो तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ। एकचोटिमा तपाईँले चारवटा पाँचवटा भिडियो पनि यहाँ एडको रूपमा ल्याउन सक्नुहुन्छ। तपाईँको भिडियो सक्नुभन्दा 20 सेकेन्ड अगाडि नै भिडियोहरू अटोमेटिक रूपमा तपाईँको स्क्रिनमा, भिडियोको स्क्रिनमा आउँछन् र तपाईँको भ्युवर्सहरू बढ्ने हुन्छ। यहाँ फेरि एड एलिमेन्ट गरौँ। तपाईँले अब यहाँनिर सब्सक्राइबरको लोगो, आफ्नो च्यानलको लोगो पनि ल्याउन सक्नुहुन्छ। यहाँ क्रिएट भन्ने अप्सन छ, यहाँनिर अब तपाईँको लोगो आउँछ च्यानलको। मेरो च्यानलको यहाँ लोगो आइसकेको छ, तपाईँले बिचमा राख्न सक्नुहुन्छ। अर्को अप्सन तपाईँले फेरि अरू पनि भिडियो ल्याउन सक्नुहुन्छ। जस्तै यहाँनिर एड एलिमेन्ट अप्सन छ, क्रिएट गरौँ, फेरि एउटा भिडियो छानौँ। यो भिडियो मैले छानेको छु, यसलाई क्रिएट एलिमेन्ट गरेको छु। तपाईँले यसरी नै आफ्नो भिडियोमा आफ्नै च्यानलमा भएको भिडियोहरूको एड बनाउन सक्नुहुन्छ र आफ्नो भ्युवर्सहरू बढाउन सक्नुहुन्छ। यो एकदम राम्रो उपाय हो युट्युबमा भ्युज र सब्सक्राइबर बढाउनको लागि। तपाईँले यो उपाय युज गर्न सक्नुहुन्छ आफ्नो च्यानलमा र आफ्नो सब्सक्राइबर र भ्युज बढाउन सक्नुहुन्छ। यति गरेपछि तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। यहाँनिर मैले सेभ गरेको छु। अब तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अर्को पेजमा तपाईँले युट्युब खोल्नुपर्ने हुन्छ। मैले युट्युब खोलेको छु। म त्यो भिडियो हेर्न चाहन्छु भने म यहाँ सर्च गर्छु आफ्नो च्यानलको नाम र त्यसरी नै हामीले भिडियोहरूको एडहरू दिन सकिन्छ र एडहरू दिएर आफ्नो भिडियोको प्रमोसन आफ्नै च्यानल मार्फत गर्न सकिन्छ। यो एकदम राम्रो तरिका हो आफ्नो भ्युज बढाउने। तपाईँले पनि यो तरिकाको अपनाउन सक्नुहुन्छ। जस्तो म यहाँ गर्दैछु, तपाईँले पनि आफ्नो आफ्नो भिडियोहरूमा यसरी नै लगाउन सक्नुहुन्छ सजिलोसँग र तपाईँले आफ्नो च्यानलको सब्सक्राइबर बढाउन सक्नुहुन्छ। जस्तो मैले subscriber all Nepali tips and tip यसलाई मैले सर्च गरेको छु। म अब तपाईँलाई देखाउन चाहन्छु कस्तो किसिमको चाहिँ एड आउँछ, तपाईँलाई म देखाउन चाहन्छु। जस्तो मैले खोलेँ, मैले यो पहिलो भिडियोमा मैले लगाएको छु मेरो एड, म यसलाई प्ले गरेर तपाईँलाई देखाउँदैछु। तपाईँले पनि आफ्नो भिडियोमा लगाएर प्रिभ्यू हेर्न सक्नुहुन्छ। जस्तो म यहाँ लगाइसकेको छु, यो भिडियो मेरो प्ले भएको छ। यसरी तपाईँहरूले आफ्नो भिडियो प्ले गर्न सक्नुहुन्छ र आफ्नो हेर्न सक्नुहुन्छ। मैले यहाँनिर यसलाई 20 सेकेन्ड अगाडि स्किप गर्दैछु। जस्तै यहाँनिर मैले मेरो भिडियो प्ले भइसकेको छ। यसरी नै तपाईँले आफ्नो च्यानलको भिडियोको भ्यू चाहिँ बढाउन सक्नुहुन्छ। यसलाई काटेर हेरौँ। मैले केही समय अगाडि लगाएको छु यो भिडियोलाई। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिरबाट मैले प्ले गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो भिडियो अब इन्ड हुने बेलामा आइपुगेको छ। यसरी इन्ड हुने बेलामा अब तपाईँको हामीले बनाएको सेटिङ अटोमेटिक रूपमा अरू भिडियोहरू यहाँ तपाईँको एडको रूपमा आउँछ र मानिसले त्यो भिडियोलाई क्लिक गरेर हाम्रो भ्युज बढ्ने हुन्छ। यसरी नै तपाईँले आफ्नो च्यानलको सब्सक्राइबरहरू बढाउन सक्नुहुन्छ। यसलाई प्ले गरेर हेरौँ। यो एकदम सजिलो तरिका हो। यो एक मात्र तरिका तपाईँले आफ्नो भिडियोको एड गर्ने। तपाईँले यहाँ तपाईँले देखिरहनु भएको छ, म यसलाई पुस गर्दैछु। 20 सेकेन्ड अगाडि मेरो अरू भिडियोको एड आएको छ र मेरो भिडियो अलरेडी पछाडि ब्याकग्राउन्डमा प्ले भइरहेछ भने यहाँ आएको छ हाम्रो भिडियोको एड। यहाँ सब्सक्राइब गर्ने अप्सन आएको छ, यहाँ क्लिक गरेर सब्सक्राइब पनि हुन्छ हैन। च्यानलको बारेमा इन्फर्मेसन यहाँनिर पनि हेर्न सक्नु मानिसहरूले। त्यसरी तपाईँले आफ्नो च्यानलको भ्यू र सब्सक्राइबर बढाउन सक्नुहुन्छ र आफ्नो च्यानललाई ठुलो च्यानल बनाउन सक्नुहुन्छ। यो एकदम सरल तरिका हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु, सेयर गर्न नबिर्सिनु होला। तपाईँहरूलाई म अर्को भिडियोमा अरू नयाँ टपिकको बारेमा कुरा गर्नेछु, नयाँ कुरा लिएर आउनेछु।
र केही कमी कमजोरी भएमा तपाईँहरूले कमेन्टमा लेखेर बताउन सक्नुहुन्छ र केही समस्या पऱ्यो भने तपाईँले कमेन्टमा लेखेर बताउन सक्नुहुन्छ। तपाईँले कुनै बारेमा टेक्निकल कुराहरूको बारेमा सिक्न चाहनुहुन्छ भने तपाईँले भिडियोमा सोध्न सक्नुहुन्छ। म तपाईँलाई अर्को भिडियोमा अवश्य पनि बताउनेछु। धन्यवाद। जय नेपाल।